Hello everybody, this is vlog with SC। अनि आज चाहिँ म यहाँ नेक्सोन इभीको ओनरसिप रिभ्यू बनाउन आएको। यो गाडी ठ्याक्कै 40,000 किलोमिटर कुदिसक्यो। This is Tata Nexon EV 2023 model। त्यति बेला चाहिँ दुईवटा मोडलमा आउँथ्यो, एउटा चाहिँ प्राइम, अर्को चाहिँ म्याक्स। मैले चढिराखेको यो चाहिँ प्राइम हो, जुन चाहिँ 30 किलोवाट ब्याट्री प्याकमा आउँथ्यो। अर्को चाहिँ म्याक्स भनेको 40 kilowatt battery, 40 or 45, I think 40 होला है, मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। तर म्याक्स चाहिँ हल्का ग्राउन्ड क्लियरेन्स अलिक कम भएर यसको 205 mm ग्राउन्ड क्लियरेन्स छ भने अर्को चाहिँ अलिकति कम, लाइक 190 185 त्यस्तो चाहिँ थियो होइन। यो मोडल चाहिँ डिस्कन्टिन्यू भइसक्यो गाइज होइन, यो मोडल चाहिँ डिस्कन्टिन्यू भइसक्यो। तर यसकै ठाउँमा चाहिँ अहिले नेक्सोन K3.EV आएको छ, जुन चाहिँ यसकै अपडेटेड भर्जन हो। But I'm 100% sure that यो गाडीको रिभ्यू हेरिसकेपछि टाटाको जुनसुकै इभी गाडीमा पनि तपाईँहरूलाई काम लाग्नेछ, किनभने सबै टाटाको इभी गाडीहरू उस्ता उस्तै नै हो, अलिकति फरक हो, 19-20 को फरक हो, जस्तै अलिकति फिचरहरू पावर फरक हो, कर्भ पनि उस्ता उस्तै नै हो, नेक्सोन इभी पनि उस्ता उस्तै नै हो, पञ्च पनि उस्ता उस्तै नै हो होइन। अनि यसको रेन्जको कुरा गर्ने हो भने चाहिँ होइन, कम्पनीले के भन्छ, मान्छेहरूले के भन्छ, त्यसको विश्वास चाहिँ नगर्नु साथीहरू होइन। यसको 30 किलोवाट ब्याट्री भनेको तपाईँको 200 किलोमिटरको माइलेज दिन्छ एभरेजमा है। तपाईँले कसरी कुदाउनुहुन्छ I don't know होइन, तर तपाईँहरूले एभरेजमा होइन राम्रोसँग कुदाउनु भने 200 चाहिँ दिन्छ एभरेजमा है, त्योभन्दा कम पनि दिँदैन, त्योभन्दा धेरै पनि दिँदैन। अनि तपाईँहरू एकदम स्मुथ राइड गर्नुहुन्छ र बुढो स्टाइलमा बिस्तारै हाँक्नुहुन्छ भने चाहिँ धेरैमा 220 230 देला, त्योभन्दा बढी दिँदैन है। म ग्यारेन्टी दिन्छु होइन, 300 भन्छ नि मान्छेहरूले माइलेज दिन्छ कम्पनीले, त्यो त मरिगै दिँदैन। That's an impossible हो क्या, इम्पोसिबल हो त्यो। अहिलेसम्म के के प्रब्लम आएको छ, के के प्रब्लम मैले फिल गरेको छ, मैले कसैको भिडियो पनि हेरेको छैन, कसैको मुखबाट पनि सुनेको छैन, मैले कुदाएको हो भने त मैले के के प्रब्लम फेस गरेँ त्यो भन्छु म आज। एउटा भर्खरै हिजो अस्ति प्रब्लम आएको थियो होइन, 40,000 किलोमिटर कुदिसकेपछि चाहिँ मैले एसी अन गर्दाखेरि चाहिँ यहाँ दुईवटा फ्यान अनि कम्प्रेसर त्यो हुने रहेछ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि हिट भएर कि के भएर हो कि फ्यान अन हुने क्या। अनि भित्र गाडी स्टार्ट गरिसकेपछि एसी अन गरेर रोक्दाखेरि चाहिँ त्यो आइस इन्जिन हुँदाखेरि चाहिँ गाडी बज्दैन होइन, त्यो स्टार्ट भएको आइस इन्जिन हुँदाखेरि कस्तो आवाज आउँछ त्यस्तै आउने क्या। त्यस्तो त नहुनुपर्ने हो नि त, इभीमा चाहिँ साउन्ड नआउनु पर्ने त्यो आएको हो होइन। अनि म चाहिँ देखाउन पनि गएको थिएँ के भएको हो भनेर। अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि जतिखेर प्रब्लम आउँछ, जतिखेर यो पङ्खाहरू बज्न थाल्छ त्यतिखेर आउनु, त्यतिखेर थाहा हुन्छ यो कम्प्रेसर हो कि पङ्खा हो कि, र अहिले सफा पनि गर्नुपर्ने हुन्छ होइन। त्यति चाहिँ मलाई भनेको थियो। ल अहिले चाहिँ त्यो प्रब्लम आएन, त्यो चाहिँ 1-2 दिन चाहिँ त्यस्तो भयो, त्यहाँदेखि चाहिँ भएको चाहिँ छैन है। सेकेन्ड प्रब्लम मैले फेस गरेको चाहिँ यो विन्डो, को ड्राइभरको विन्डो ग्लास चाहिँ होइन अलिकति जाम हुने फिल भइरहेछ क्या, तलमाथि जानलाई कहिलेकाहीँ चाहिँ जाम भइरहेछ। त्यो चाहिँ प्रब्लममा मान्न सकेन, किनभने पानी सानी छिरेर जाम भएको होला। तर त्यस्तो चाहिँ यो प्रब्लमै हो भन्न चाहिँ सकिनँ, तर एक किसिमको मैले प्रब्लम नै ठान्छु, एक किसिमको मैले प्रब्लम नै ठान्छु। अर्को प्रब्लम फेस गरेको भन्दाखेरि मैले चाहिँ धेरै होइन, अहिलेसम्म 2 कि 3 चोटि मैले प्रब्लम फेस गरेँ। त्यो चाहिँ मैले गाडी अन गरिसक्दा पनि यो स्क्रिन अन भएको थिएन क्या। अब गाडी अन गरिसक्दा स्क्रिन त चाहियो नि त मान्छेलाई, गीत बजाउन चाहियो होइन, क्यामेरा हेर्न चाहियो, सबै कुरा डिटेल्स यसमा हुन्छ, यो त चाहिन्छ नि त मान्छेलाई, यही नै अन नभइदिएर के। त्यतिखेर टेन्सन भएको म के गर्ने नगर्ने। अनि अस्ति लेटेस्ट यो अन नहुँदाखेरि मैले चाहिँ यस्तो अब नेपालीको बानी यस्तो हानेको थिएँ अनि आफै अन भएको थियो, त्यो एउटा प्रब्लम भयो। नेक्स्ट प्रब्लम भनेको चाहिँ यसको चाहिँ त्यो भइ नै राख्छ क्या, अहिलेसम्म नै भइरहेको छ यो। कुनै कुनै बेला चाहिँ म्युजिक ब्लुटुथ कनेक्ट चाहिँ भइरहेको हुँदैन। जस्तो अब मैले एकछिन गाडी बन्द गरेँ वा 1 घन्टापछि डुलेर आएँ, त्यसपछि कनेक्ट हुन्छ होइन, अनि फेरि कहिलेकाहीँ चाहिँ कनेक्ट भइरहेको हुँदैन, गाडी बन्द गरेर डुलेर आएँ 1-2 घन्टा, त्यसपछि कनेक्ट फेरि आफै हुन्छ। त्यो प्रब्लम चाहिँ किन भएको मलाई थाहा छैन। मैले सर्भिस सेन्टरमा सिप्रदीमा लाँदाखेरि चाहिँ यो रिस्टार्ट पनि गरिदिएको थियो यो स्क्रिन चाहिँ होइन। अब के प्रब्लम भएको यो त मलाई फल्ट जस्तो लागिरहेछ, के भएको होइन त्यो चाहिँ थाहा भएन, तर त्यस्तो प्रब्लम चाहिँ आइरहेको छ। सो गाइज यो चाहिँ चार्जर हो होइन, यो चाहिँ कम्पनीले प्रोभाइड गरिदिन्छ। यो 3 किलोवाटको चार्जर हो, यो चाहिँ घरमा लाउने स्लो चार्ज हुन्छ, जुन चाहिँ समथिङ 1.5 घन्टामा 10% जति हुन्छ। जस्तो बाहिरको चार्जरले चाहिँ 1 मिनटमा 1% हुन्छ भने यो 1.5 घन्टामा 10% जति हुन्छ। यो प्रब्लम चाहिँ यो किन देखाएको भन्दाखेरि चाहिँ घरमा कहिलेकाहीँ चाहिँ यो आफै तातिन्छ क्या, यो आफै तातेर अटो कट हुन्छ क्या, रातो बल्छ अटो कट हुन्छ क्या, त्यो चाहिँ नहुनुपर्ने, यो पनि एउटा प्रब्लम हो।
घरमा स्लो चार्ज गर्ने हो त्यो 3 किलोवाटमा, त्यो चाहिँ एसी चार्जर भन्छ। बाहिरको चाहिँ 60 किलोवाट कति कति हुन्छ मसिन होइन, त्यो चाहिँ डिसी चार्जर भन्छ। र यो गाडीको सपोर्ट चाहिँ 30 किलोवाटको मात्रै छ होइन। बाहिरको चार्जर मसिन 60 किलोवाटको भए पनि 30 किलोवाट मात्रै सपोर्ट गर्छ यसले, जुन चाहिँ एक मिनटमा 1% जति चाहिँ हुन्छ। प्रब्लम सक्यो, यसको प्रब्लमहरू के के फिल गरेको थिएँ। अब म यसको डिसएडभान्टेजहरूको बारेमा कुरा गर्छु, जुन जुन डिसएडभान्टेज यो गाडीमा जुन छ है। एउटा डिसएडभान्टेज भनेको यसमा 360 क्यामेरा छैन। यो चाहिँ पुरानो मोडल भएर 2023 को त्यतिखेर 360 थिएन, अब छैन त छैन, तर 360 छैन। यो चाहिँ एउटा डिसएडभान्टेज नै मान्छु। यसमा अगाडि तपाईँ डिस्क देख्न सक्नुहुन्छ, तर पछाडिको व्हिलमा चाहिँ डिस्क छैन, यो चाहिँ ड्रम हो। यो पनि एउटा डिसएडभान्टेज हो। ब्रेकिङमा चाहिँ एकदम राम्रो हुन्छ पछाडि पनि डिस्क भयो भने चाहिँ। यसमा एलइडी लाइट चाहिँ छैन, यो एलइडी डिआरएल हो, एलइडी लाइट छैन। यसमा स्टिल हेलोजन नै बत्ती छ। अहिलेको सबै नयाँ गाडीहरूमा तपाईँहरूले एलइडी लाइट पाउनुहुन्छ। अनि अर्को डिसएडभान्टेज भनेको यो गाडीमा चाहिँ इकोनोमी मोड छैन होइन। मोड देख्न सक्नुहुन्छ, यो एन भयो न्युट्रल, अनि यो चाहिँ ड्राइभ मोड आयो, स्पोर्ट मोड आयो, स्पोर्ट्स मोड, अनि अर्को भनेको यो रिभर्स आयो। रिभर्स आइसकेपछि क्यामेरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 360 क्यामेरा चाहिँ छैन। टिभी पनि सानो छ। यो चाहिँ डिसएडभान्टेज है, ठुलो डिसएडभान्टेज। टाटाले चाहिँ यो इम्प्रुभ गर्नुपर्ने हुन्छ, किनभने टाटाको हरेक गाडी जतिसुकै महँगो गाडी पनि अलिअलि स्क्रिन ठुलो हुन्छ, तर त्यति ठुलो चाहिँ हुँदैन होइन। स्क्रिन चाहिँ ठुलो दिनुपर्ने हो क्या टाटाको गाडीले। यो गाडीमा चाहिँ इकोनोमी मोड छैन, यो प्राइम भर्जन भएर होला होइन। योभन्दा अगाडिको यो चाहिँ योभन्दा एक स्टेप माथिको भर्जन जुन त्यतिखेर म्याक्स भर्जन, त्यसमा चाहिँ इकोनोमी मोड थियो। इकोनोमी मोडले चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ इकोनोमी मोडमा हाल्यो भने स्पिड चाहिँ अलिकति कम हुन्छ पावर, तर रेन्ज चाहिँ धेरै दिन्छ क्या। अनि यसमा इकोनोमी मोड छैन, पावर चाहिँ धेरै कन्ज्युम गरिरहेको हुन्छ। अनि यो गाडीमा चाहिँ 80 छुने बित्तिकै चाहिँ त्यो हाई स्पिड देखाउँछ क्या। अनि हाई स्पिड देखाएपछि चाहिँ के हुन्छ भन्दाखेरि ब्याट्री चाहिँ धेरै खान्छ। अनि त्यही भएर यसमा चाहिँ म 79 स्पिडसम्मको लान्छु होइन, तर 80 चाहिँ लाँदिनँ, किनभने 80 लाने बित्तिकै धेरै कन्ज्युम गर्छ यसले ब्याट्री। यो गाडीको एडभान्टेजको बारेमा पनि कुरा गरौँ न त है। यसको एडभान्टेजहरू के के छ भन्दाखेरि चाहिँ यसको एडभान्टेज भनेको यसको ग्राउन्ड क्लियरेन्स हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो 205 mm को ग्राउन्ड क्लियरेन्स हो। यो भइसकेपछि चाहिँ अफरोड जाँदा पनि अलिअलि खाल्टो खुल्टो नेपालको बाटो हुन्छ नि, त्यसमा चाहिँ अलिकति प्रब्लम चाहिँ हुँदैन। जस्तो अरू गाडीहरूको चाइनिज गाडीहरूको 170 75 mm हुन्छ, त्यसले चाहिँ प्रब्लम हुन्छ, तर यसले चाहिँ त्यस्तो प्रब्लम दिँदैन। अनि अर्को भनेको चाहिँ यो टाटाको भइसकेपछि चाहिँ होइन सेफ्टीमा डराउनु पर्दैन, ट्रकसँग ठोकिँदा पनि त्यस्तो प्रब्लम हुँदैन होइन। म सेफ छु भन्ने एउटा चाहिँ फिल हुन्छ, किनभने यसलाई चाहिँ इन्डियाको फलाम भनिन्छ नि, इन्डियाको लोहा हो भनेर। यो चाहिँ यति बलियो हुन्छ क्या। यो चाहिँ सिट नै कम्फर्टेबल नै छ है, सिटहरू चाहिँ कम्फर्टेबल नै छ, भेन्टिलेटेड नभए पनि सिटहरू चाहिँ ड्राइभरको सिट होइन, को ड्राइभरको सिट, अनि अर्को चाहिँ पछाडि बस्ने मान्छेहरूको सिट पनि कम्फर्टेबल नै छ होइन। लङ टुर जाँदा पनि तपाईँहरूले केही समस्या हुनेवाला चाहिँ छैन। अनि अर्को भनेको बुट स्पेस पनि यसको ठुलै छ है। बुट स्पेस पनि खोलेर देखाउँछु। यो 350 लिटरको बुट स्पेस छ होइन। हेर्दा चाहिँ अलिकति सानो कस्तो हो, तर हेर्दा पनि ठुलै छ है, हेर्दा पनि ठुलै छ। आरामले सुटकेसहरू होइन मिलाएर लङ टुर जान नि मिल्छ। यो तपाईँको चार्जरको झोला भइहाल्यो, यहाँनिर सामान राख्न मिल्छ, यो माथि गरेर सामानहरू टन्नै राख्न मिल्छ। अनि अर्को भनेको यो एउटा एक स्टेप सिट पनि फोल्ड हुन्छ, सिधा हुन्छ, त्यसमा चाहिँ जति पनि सामान राख्न पाउन सक्नुभयो। सबसे राम्रो कुरा मलाई यसको के लाग्यो भन्दाखेरि होइन, यसमा चाहिँ एक्स्ट्रा टायर राखिदिएको छ क्या। म देखाउँछु तपाईँहरूले ल, देख्नुभयो यो एक्स्ट्रा टायर छ यहाँनिर। यो एक्स्ट्रा टायरले गर्दाखेरि यति राम्रो यति सजिलो हुन्छ कि काहीँ लङ टुर जाँदा काहीँ जङ्गलतिर फस्दाखेरि चाहिँ टक्क तपाईँहरूले पङ्चर हुँदाखेरि टायर चेन्ज गर्न सक्नुहुन्छ होइन। कति चाइनिज गाडीहरूमा देखाएको छु जहाँ चाहिँ टायर अहिलेसम्म दिएको हुँदैन होइन, एक्स्ट्रा आफैले किनेर राख्नुपर्ने हुन्छ। अब यो गाडीको बारेमा कुरा गर्छु, मैले के के गरेँ, के के गर्नु हुने थियो, के के गर्नु नहुने थियो होइन। एकचोटि टायर पङ्चर भएको थियो अगाडिको, मैले लिक्विड हालेको छु क्या। लिक्विड चाहिँ हाल्नु हुँदैन खास गरी गाडीहरूमा चाहिँ। मैले अगाडि पछाडि सबैतिर लिक्विड हालेर यो गाडी 90मै लाँदाखेरि चाहिँ यो डिसब्यालेन्स हुने क्या, यस्तो यस्तो हलिने प्रब्लम भएको थियो। त्यसपछि फेरि एकचोटि पङ्चर भयो, नयाँ टायर हाल्यो, त्यसमा लिक्विड हालेन, त्यसपछि आफै ब्यालेन्स भयो क्या। अनि अर्को लिक्विड हालिसकेपछि यहाँनिर एउटा सिस्टम आउँछ क्या, त्यो चेक टायर प्रेसर भन्ने, त्यो पनि सिस्टम बिग्रिन्छ। लिक्विड चाहिँ हाल्दैन हाल्नु गाडीमा होइन। अनि यो गाडीको रेन्ज कसरी धेरै दिन्छ र कहाँ धेरै दिन्छ भन्दाखेरि जस्तै पेट्रोल गाडी छ भने हाईवेमा बढी माइलेज दिन्छ मान्छेहरूले भन्छन् नि होइन। तर यसको चाहिँ जस्ट उल्टो लाग्यो क्या मलाई। सिटीमा चाहिँ रेन्ज धेरै दिन्छ, हाइवेमा चाहिँ रेन्ज कम दिन्छ। किनभने सिटीमा अलिकति बिस्तारै बिस्तारै कुदाइन्छ नि त, लेस पावर कन्ज्युम भएको हुन्छ। अनि हाइवेमा त अब खाली रोड हुन्छ, खाली रोड भएपछि अलिकति स्पिडिङ भइन्छ, त्यो स्पिडिङ भएर चाहिँ रेन्ज चाहिँ कम दिन्छ। यसको चाहिँ ठ्याक्कै पेट्रोल डिजेलभन्दा चाहिँ ठ्याक्कै उल्टो लाग्यो मलाई। टप स्पिड भनेको 120 किलोमिटर पर आवरमा लग्छ, त्योभन्दा बढी जाँदैन है। स्पोर्ट्स मोडमा हालेर चाहिँ समथिङ 9.9 10 सेकेन्डमा चाहिँ 100को स्पिड पुग्छ र 120 पुगिसकेपछि त्यसपछि स्टप हुन्छ। त्यसपछि जति जे गरे नि जाँदैन, अरूको चाहिँ थाहा भएन, तर यो गाडीमा चाहिँ 120 नै लग्छ। सो यो गाडीको सर्भिसिङको बारेमा पनि कुरा गरौँ न। सर्भिसिङ कस्तो छ, मेन्टेनेन्स कस्तो छ भन्दाखेरि चाहिँ यसको इन्जिन छैन होइन, इभी गाडीको इन्जिन हुँदैन। So no engine no Mobil, Mobil लाग्दै लाग्दैन। यसको सर्भिसिङ भनेको ल्यापटप घुसाउने हो, ल्यापटप घुसाएर चेक गर्ने हो, सफ्टवेयरमा केही खराबी छ कि यताउति भनेर त्यो चेक गर्ने हो होइन। 29,000 किलोमिटर कुद्दाखेरि चाहिँ मैले सबैभन्दा बढी खर्च गरेको थिएँ त्यति बेला चाहिँ 9-10 हजार जति चुना लागेको थियो मलाई, किनभने त्यतिखेर सबै फेर्नु परेको थियो, ब्रेक ओइलदेखि लिएर एसीको फिल्टरदेखि लिएर ब्ला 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 जे जे हुन्छ सबै फेर्नु परेको थियो होइन। त्यो चाहिँ हाइएस्ट एक्सपेन्स थियो होइन त्यति बेलाको चाहिँ। त्यसपछि फेरि 7,000 किलोमिटरको ग्यापमा गर्नुपर्ने हो भने त 7,000 किलोमिटर पछि गएको, त्यसपछि केही नै फेर्नु परेन। I think servicing charge यताउति विदिन 1,000मै सर्भिसिङ भएको अचम्म लाग्यो होइन। 1,000 भित्र सर्भिसिङ हुने रहेछ क्या, यदि केही पनि फेर्नु परेन भने सामानहरू यताउति, त्यो चाहिँ एकदम सस्तो लाग्यो। अनि यसको चार्जिङ बाहिर कति लाग्छ भन्दाखेरि यो चाहिँ 30 किलोवाटको ब्याट्री मात्रै सपोर्ट गर्छ, चार्ज 60 किलोवाटकै पावर भए पनि। सो टाटाको गाडीहरूमा चाहिँ 1%को चाहिँ 8 रुपियाँदेखि 9 रुपियाँ लिन्छ बाहिर, अनि के अरे बिवाडीको चाहिँ 9 रुपियाँ 10 रुपियाँ त्यस्तै त्यस्तै नै हो। सो 8 रुपियाँको हिसाब गर्ने भने चाहिँ यो गाडीले 200को माइलेज दिन्छ, 800मा चाहिँ फुल चार्ज हुन्छ, 200 किलोमिटर मजाले कुद्न सकिन्छ। यसमा चाहिँ अरू गाडीमा चाहिँ माइलेज बढी होला, 200 रुपियाँमा 300 नि कुद्न सकिन्छ, 350 नि कुद्न सकिएला। अब लास्टमा चाहिँ कन्क्लुजनको बारेमा पनि कुरा गरौँ होला होइन। यो गाडी लिने कि नलिने, यो गाडी भन्दा पनि यो गाडी त डिस्कन्टिन्यू भइसक्यो, मैले सुरुमा भनिसकेको थिएँ। टाटाको कुनै पनि इलेक्ट्रिक गाडी लिने कि नलिने भनेर। अहिले तपाईँ काठमाडौँतिर हेर्नुहुन्छ भने चाहिँ सबै 90% चाहिँ टाटाकै गाडी देख्न पाइन्छ। इभी ट्याक्सी होइन, जुन चाहिँ टियागो हो, सेतो कलरमा लियो भने त ट्याक्सी हुन्छ, अनि ग्रिन कलर आउँछ होइन, ग्रिन कलर कि कुन कलर हुन्छ त्यो चाहिँ, त्यो कलरमा लियो भने चाहिँ त्यो चाहिँ टियागो पर्सनल कार जस्तो हो। प्रेजेन्ट सिनारियो हेर्दाखेरि चाहिँ टाटाको गाडी चाहिँ मलाई अलिक महँगो हुन थाल्यो लाग्यो क्या, जस्तो फिचर चाहिँ कम हुने अनि पैसा चाहिँ धेरै लाग्ने जस्तो लाग्न थाल्यो मलाई। नेक्सन इभी नेपालमा लन्च हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ 2023तिर चाहिँ 2022 I think 2023तिर चाहिँ गुगलमा हेर्नु होइन, सबसे बढी चलेको चाहिँ नेक्सन इभी हो त्यतिखेर होइन। गुगलमा पनि चेक गर्दाखेरि चाहिँ नेक्सन इभी चाहिँ सबसे बढी मार्केट लिएको भनेर देखाउँछ। र अहिले चाहिँ प्रेजेन्ट सिनारियो हेर्दा चाहिँ दिपल अनि बिवाडी चाहिँ सबसे बढी सेल भएको गाडी देखाउँछ अहिले गुगलमा हेर्दा चाहिँ। प्रेजेन्ट सिनारियो हेर्दाखेरि चाहिँ टाटाको गाडी चाहिँ, टाटाको इभी गाडी चाहिँ म रेकमेन्ड गर्दिनँ होला हौ, किनभने चाहिँ 48 लाख छ अहिले अपडेटेड नेक्सनको होइन। अनि त्यस्तै फिचर भएको, त्यस्तै नै ब्याट्री प्याक भएको चाहिँ 44 लाखमा आउँछ, जुन चाहिँ 44-45 लाखमा चाहिँ बिवाइडीको एटो 2 लिएर आएको छ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई अलिकति चित्त बुझेन। सो म अहिले चाहिँ टाटाको गाडी चाहिँ रेकमेन्ड गर्दिनँ होला इभीमा चाहिँ होइन। अब ह्यारियर आउन त बाँकी नै छ, ह्यारियर आयो भने त बेटर एउटा अप्सन हुनेवाला छ, के हुनेवाला छ त्यो थाहा छैन, तर प्राइस चाहिँ अलिक महँगो चाहिँ हुन्छ। तर ह्यारियर चाहिँ अलिकति डिफरेन्ट छ क्या, त्यो चाहिँ 4x4मा छ।